आराधनाको भागमा यहाँलाई स्वागत छ। एउटा घटनाबाट बाँड्नेछु जखायस है। तपाईँले केही लाग्ला, तर जब यो जखायसको घटना तपाईँ म सकिसक्छु, तपाईँमा आराधना गर्ने भित्री हृदयदेखि तृषित हुनुहुनेछ है। म जे भन्छु त्यसलाई महसुस गर्ने कोसिस गर्नुहोस् है। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्न अघि अघि दौडेर अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन थाले, उनी पापीको घरमा पाहुना लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। तपाईँ आँखा चिम्नुहोस् है। आज जखायस प्रभुलाई चिन्नु पूर्व चाहिँ कर उठाउने व्यक्ति थिए, एउटा भनौँ पापी मानिस थिए। जब प्रभु चाहिँ यरीहोबाट यरूशलेम जाँदै हुनुहुन्थ्यो, त्यो बाटोमा धेरै मानिसहरू थिए, धेरै मानिसहरू त्यहाँ येशू आउँदैछ भनेर सुन्दै थिए। अनि जखायसलाई एकदम भेट्ने तृष्णा भयो, तर उसको उचाइ सानो भएकोले उसले प्रभुलाई देख्न सकेन। तर उसको इच्छा भनेको त्यहाँ भएको सबै भिडको मानिसभन्दा अग्लो थियो। त्यही कारण ऊ रुखमा चढ्यो, मैले येशूलाई आज भेट्नै पर्छ, देख्नै पर्छ, उहाँ को हुनुहुन्छ मैले खोज्नै पर्छ, मैले आशिष पाउनै पर्छ। सायद तपाईँ पनि आत्मिक रूपमा पुड्को हुनुहोला, आर्थिक रूपमा पुड्को हुनुहोला, तर जब जखायस जस्तै तपाईँ उच्च त्यो भिडमा मुक्ति केवल जखायसले पाए। त्यो भिड मध्येमा प्रभु जखायसको घरमै जानुभयो जो पापी थिए। आज यदि प्रभु हिँड्दै हुनुहुन्छ, तपाईँ यसै गरी प्रभुलाई समात्न चाहनुहुन्छ, प्रभुलाई आफ्नो घरमा बोलाउन चाहनुहुन्छ, तपाईँको इच्छालाई पनि, हाइटलाई पनि तपाईँले बढाउनुहोस्, खोज्नुहोस्, तपाईँको इच्छालाई लम्बाउनुहोस्। प्रभु आज तपाईँ मेरो घरमा आउनुपर्छ, मेरो हृदयमा आउनुपर्छ, मैले मुक्ति पाउनै पर्छ, मैले आशिष पाउनै पर्छ, मैले छुटकारा पाउनै पर्छ। किनकि हामीले अन्धो मानिस कसरी निको भयो देख्छौँ, त्यहाँ भिडमा पनि त्यही अन्धो मात्र निको भयो। उसले भने, दाउदको पुत्र तपाईँ कहाँ हुनुहुन्छ, म माथि दया गर्नुहोस्। अरू कसैको त्यहाँ निको भएन, तर त्यही अन्धा निको भयो। तपाईँ नसोध्नुहोस् मलाई कसैले देख्दैन सुन्दैन, तपाईँको स्वर उचाल्नुहोस्, हृदयदेखि खोज्नुहोस्। यो भिडमा पनि केवल तपाईँलाई मात्र परमेश्वरले सुन्नुहुन्छ। यो भिडमा तपाईँ मात्र तपाईँले आशिष पाउनुहुन्छ, तर तपाईँले हृदयदेखि खोज्नुपर्छ। जखायसले जस्तो उसलाई परमेश्वरलाई खोज्नलाई उसको हाइटले पनि छेक्न सकेन। यदि तपाईँ हृदयले खोज्नुहुन्छ भने तपाईँको समस्याले तपाईँलाई छेक्न सक्दैन। यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ भने तपाईँ आफ्नो धरातलदेखि माथि उभिनै पर्छ। जसरी त्यो अन्धाले चिच्यायो, दाउदको पुत्र म माथि दया गर्नुहोस्, त्यही व्यक्ति मात्र त्यो भिडमा निको भयो। आज तपाईँले कराउनुहोस् परमेश्वरको निम्ति, तपाईँको छुटकाराको निम्ति, तपाईँको मुक्तिको निम्ति, किनकि परमेश्वरको घर तपाईँको हृदय हो। आज त्यो हृदयमा परमेश्वर आउनै पर्छ। अनि जखायसले जब प्रभु उसको घरमा आयो तब उसले आफ्नो पाप स्वीकार्यो। उसले जति अरूबाट लिएको थियो त्यसको 4 गुणा उसले फर्कायो। जब प्रभु तपाईँको हृदयमा आउनुहुन्छ नि, प्रभुले तपाईँलाई पुरा नयाँ बनाउनुहुन्छ। अनि त्यसपछि जखायसको मुखबाट कस्तो प्रशंसा निस्क्यो होला, ओ प्रभु, त्यो बाइबलमा लेखेको छैन, तर म त्यहाँ भएको म जान्न चाहन्थेँ त्यो जखायसले कसरी आराधना गर्यो होला, त्यो अन्धाले आँखा देखेपछि त्यो उसले कस्तो आनन्द गर्यो होला। हालेलुया। आज पनि यसै गरी प्रभु तपाईँको माझमा हिँड्दै जाँदै हुनुहुन्छ। तपाईँ पनि कराउनुहोस्, प्रभु म माथि दया गर्नुहोस्, मेरो आँखाहरू खोलिदिनुहोस्। जखायस जस्तै तृषित हृदय लिनुहोस्।